छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार। कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईँ सबैलाई आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। म महावीर विश्वकर्मा थाहा संचार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा प्रस्तुत हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट, लगभग 120 रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ, विभिन्न अनलाइनहरूबाट समेत गर्दा। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले अँगालेका छौं। बहकिने मनमा धेरै पहिलेदेखि सुरुवात गरेको महिनाको अन्तिम एपिसोड चाहिँ एकजना स्रष्टासँगको कुराकानी लिएर हामी आउने गर्थ्यौं, जस अन्तर्गत आज पनि त्यही सिलसिला छ। मेरो हातमा यतिखेर 5 मन्थ्स नामको उपन्यास छ। निमेश पौडेल यसका लेखक हुनुहुन्छ। यो उपन्यास लिँदाखेरि पनि यो आकर्षक लिउँ लिउँ लाग्ने, यो लगभग ब्ल्याक एन्ड व्हाइट जस्तो खैरो खैरो कलरमा एउटा रुखको फेदमा केटा र केटी दुईजना उभिएको यो चित्र, छाया जस्तो चित्रमा त्यो छ। हातमा यो उपन्यास छ र छेउमा यही उपन्यासका लेखक निमेश पौडेल हुनुहुन्छ। निमेशजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
निमेशजीको यो उपन्यास 5 मन्थ्सको बारेमा चाहिँ अलि अगाडिदेखि नै सामाजिक सञ्जालहरूमा मैले देखेको, स्ट्याटसहरू देखेको, यसको त्यो प्रमोसनको लागि बनाएको भिडियोहरू पनि देखेको र अहिले चाहिँ फाइनली किताब हात पर्यो अनि तपाईँ पनि अगाडि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो किताबको बारेमा कुरा गरौँ न। यो कहिले ल्याउनु भयो बजारमा, कति भयो समय, कस्तो गइरहेको छ किताब?
किताब, मैले यो किताब लेख्न सुरु गरेको चाहिँ म 12 पढ्दाखेरि हो। 12 पढ्दाखेरि मलाई चाहिँ म स्कुल जीवनबाट म भर्खर भर्खर निस्किएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले त्यो स्कुल जीवनको प्रेम एकदम मजाले देखेको हुनाले अहिले जस्तो प्रेम, पहिला जस्तो प्रेम चाहिँ अहिले छैन होइन। जुन युवाहरू टिनेजर्सहरूले गर्ने प्रेम चाहिँ त्यो पहिला जस्तो नरहेको हुनाले अहिलेको प्रेम कस्तो छ र त्यो प्रेमले परिवारलाई कस्तो प्रभाव पारेको छ र तिनी प्रेम गर्नेहरूलाई नै कस्तो प्रभाव पारेको छ भन्ने कुरा मैले राम्ररी निहालेको हुनाले चाहिँ मैले 5 मन्थ्स लेख्न पुगेँ। म 12 पढ्दाखेरि लेखेको हो। मलाई यो किताब लेख्न 1.5 वर्ष जति लाग्यो। अनि म पछि 12 पछि म 1 वर्ष ग्यापमा पनि बसेको थिएँ। त्यतिखेर पनि मैले उपन्यासमै धेरै केन्द्रित बनेर मैले उपन्यासै लेखिरहेको थिएँ। अनि लेखिसकेपछि मैले 1 वर्षको ग्याप हुँदाखेरि चाहिँ त्यतिखेर मैले दसैँ पछि मैले यो उपन्यास सकाएको थिएँ लेखेर। अनि लेखेर सकाइसकेपछि अब प्रकाशनमा अब केन्द्रित हुनु पर्दाखेरि चाहिँ अब विभिन्न ठाउँतिर मैले धेरै प्रकाशनको दौडमा म भागिरहनु कुदिरहनु परेन। मैले त्यतिखेर चाहिँ बुलबुल पब्लिकेसन भर्खर भर्खरै खुलेको थियो होइन, नव पब्लिकेसन। अनि त्यो खुल्दाखेरि चाहिँ मैले अच्युत दाईसँग डाइरेक्ट कुराकानी गरेँ र त्यसपछि कुरा बढ्यो। अनि ठ्याक्कै कुरा गरेको 1 वर्षपछि कार्तिक 11 गते यसको विमोचन भयो। 4 महिना बितिसक्यो।
अहिले 4 महिना जति भयो है।
त्यस्तै हजुर। चालु।
मैले यहाँ कुराकानी गरिरहँदा तपाईँको बारेमा यो कुरा त गर्नै पर्छ। तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर 20 वर्ष।
20 वर्षमा उपन्यास लिएर आइसक्नुभयो है।
हजुर हजुर हजुर।
अहिले कति पढ्दै हुनुहुन्छ?
म अहिले फर्स्ट सेमेस्टर मेरो भर्खर सकियो, अब सेकेन्ड सेमेस्टर सुरु हुँदैछ 20 दिनपछि।
त्यो के को सेमेस्टर, कुन विषय, कस्तो?
यो IT पढ्दैछु म अहिले। IT पढ्दाखेरि अब मलाई IT पढ्दाखेरि चाहिँ अब बिहान म डेको पढ्छु, बिहान र बेलुका मसँग प्रशस्त समय हुन्छ। त्यतिखेर चाहिँ मैले लेखनमा, आफ्नो लेखनमा चाहिँ म धेरै केन्द्रित हुनुपर्ने हुनाले मैले
त्यो तपाईँको फर्स्ट सेमेस्टर भनेको यता हामीले सजिलो तरिकाले बुझ्दाखेरि यो चाहिँ ब्याचलर फर्स्ट इयर भनेको जस्तै हो,
हजुर ब्याचलर फर्स्ट इयर भनेको एउटा अब 365 दिन भयो।
वार्षिक।
यो चाहिँ हाम्रो 6-6 महिनाको हुन्छ। फर्स्ट सेमेस्टर भनेको 6 महिना।
6 महिना।
हजुर
ए ए ए यो चाहिँ फोर्थ सेमेस्टरसम्म हुन्छ है।
हजुर हजुर हजुर।
तपाईँको घर चाहिँ जनकपुर भन्नुभयो, जनकपुर कुन ठाउँ हो?
जनकपुर महेन्द्रनगर।
काठमाडौँमा तपाईँको बसाइ हुन थालेको कति भयो?
मेरो काठमाडौँमा बसाइ हुन थालेको चाहिँ 10-15 वर्ष, 10-12 वर्ष भनौँ, 10-12 वर्ष भयो।
ए भने धेरै पहिला आउनुभएको रहेछ है।
धेरै पहिला आएको थिएँ म उता मैले 4 सकाएर आएको थिएँ म यता।
ए परिवार नै यतै हो तपाईँको त्यसो भए?
हजुर, परिवार भन्नाले म अहिले बुबा मम्मीसँग यतै छु।
त्यही भनेको मैले।
हजुर
एउटा कस्तो भने उत्साह दिने जस्तो कुरा के, बहकिने मन सुन्ने साथीहरू पनि तपाईँकै उमेर समूहको साथीहरू बढी हुनुहुन्छ।
हजुर हजुर
अनि त्यही उमेरको व्यक्ति तपाईँ उपन्यासै लेखिसक्नुभयो, 20 वर्षको हुनुहुन्छ, उपन्यास लेखिसक्नुभयो र यो उपन्यास राम्रो गइरहेको पनि छ।
हजुर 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 हजुर
म त्यो अहिले तपाईँबाटै पनि सुन्छु म त्यो कुरा चाहिँ। यो कार्यक्रम सुनिरहँदा नि धेरैलाई ओहो हामी पनि लेख्न सक्छौँ, हामीले पनि लेख्न सक्ने रहेछौँ भन्ने चाहिँ एउटा राम्रो म्यासेज पनि जाने।
हजुर।
बुक चाहिँ कति प्रति छपाउनु भएको थियो?
बुक चाहिँ अब हामीले सुरुमा चाहिँ अब हाम्रो के भनौँ, अब 5 मन्थ्स चाहिँ अब एकदमै सकसपूर्ण किसिमले आएर पहिला धेरै मिहिनेत गरेर 5 मन्थ्सले पछि चल्यो कि होइन के भयो थाहा छैन, तर हामीलाई कि पुस्तक प्रकाशनको बेलामा चाहिँ धेरै सकस परेको थियो। हामीले मार्केटमा पेपर पनि पाउन निकै अभाव थियो। यो पेपर पाउन हामीले एडिटिङ सकाइसकेपछि पनि हामीले 1-1.5 महिना चाहिँ विमोचनको मिति सार्नु परेको थियो पेपर नपाएर होइन। अनि अब त्यतिखेर चाहिँ अब हामीले पहेँलो पेपर चाहिँ आजभोलि धेरै निकै चल्ने हुनाले चाहिँ पहेँलो पेपर टार्गेट गरेको थियो। त्यतिखेर मार्केटमा नभएर हामीले पहिलो 1000 चाहिँ सेतो पेपर र पछिल्लो 4000 चाहिँ हामीले पहेँलो पेपरमा छापेका थियौँ होइन। त्यो हिसाबले चाहिँ 5000 हाम्रो चाहिँ लगभग अब सकिसक्यो। हाम्रो दोस्रो संस्करण चाहिँ अब चाँडै आउँदैछ।
ए भने 4 महिनामै 5000 प्रति चाहिँ लगभग गइसक्यो।
हजुर, गइसक्यो।
यो त धेरै राम्रो हो नि।
एकदम राम्रो हो, किनभने अब प्रकाशकले पनि मलाई भनेको हिसाबले चाहिँ यो एकदम धेरै राम्रो उपलब्धि हो, किनभने हाम्रो पहिलो हप्तामै राम्रो सेल भएको थियो 5 मन्थ्स।
स्थापित लेखकहरूकै पनि 5000 त नजानी धेरैको हुन्छ, यो त एक दुई हजारमै रोकिन्छन्।
धेरै। हजुर, किन हजुर अब कस्तो भन्दाखेरि आजभोलि स्थापित लेखकहरूको किताब जानु र हाम्रो भनौँ न बहकिने मन हेर्ने भनेको वयस्कभन्दा धेरै हाम्रो युवा टिनेजर्सहरू छन्। त्यस्तै प्रेम उपन्यास पढ्ने भनेको अहिले त्यो प्रेम उपन्यास पढ्ने जमात धेरै छन् होइन। अब हामीले कस्तो भन्दाखेरि हामीले कभर हेर्छौँ, पाठकहरूले यो हेर्दाखेरि प्रेममा आधारित रहेछ भन्ने हुन्छ, हामीले किनिहाल्छौँ। प्रेम चाहिँ धेरै चल्छ अहिले भनौँ न, त्यसरी बुझौँ न हामीले।
तपाईँले पनि त्यसो भए यो चल्ने नै विषय हो यो भनेरै हो यो विषय रोज्नु भएको?
चल्ने विषय भन्दाखेरि पनि अब आफू जुनमा पोख्त हुन्छौँ, हामी जुनमा पोख्त हुन्छौँ हामीले लेख्ने नै त्यही हो। हामीले त्योभन्दा त्यो बाउन्ड्री क्रस गर्न मिलेन, किनभने हामीले पाठकलाई ठग्न मिलेन। र म त्यो एजबाट आएको हुनाले चाहिँ अब प्रेम टिन स्कुलका उमेरकाहरूको कथा चाहिँ मसँग प्रष्ट भएको हुनाले, तिनीहरूको प्रेम मजाले बुझेको हुनाले मैले यो 5 मन्थ्स लेख्न पुगेको हो।
भनेको तपाईँलाई प्रेम विषयमा चाहिँ म पोख्त भएँ भन्ने लाग्छ?
प्रेम विषयमा पोख्त भन्नाले आफ्नो उमेर जुन आएँ नि, म जुन उमेरबाट म गुज्रेर यहाँसम्म पुगेँ त्यो उमेर मैले मजासँग देखेँ होइन।
हजुर।
त्यसमा चाहिँ अब म लेख्न सक्छु है भनिसकेपछि मैले लेखेको हो। त्यो उमेर चाहिँ मैले त्यो उमेरमा चाहिँ अब म पोख्त भएँ, किनभने म त्यो उमेरमा गुज्रिसकेँ होइन। जुन कुरामा तपाईँले जबसम्म दुःख पाउनुहुन्न तबसम्म तपाईँले पीडा के हो भन्ने कुरा थाहा पाउनुहुन्न होइन। त्यस्तै यो पनि त्यही हो भनौँ न। स्कुलका उमेर, त्यही स्कुल उमेरबाट म आएँ र त्यो स्कुलको उमेरको प्रेम मैले बुझेर लेखेँ।
त्यो अरू विषय जुन तपाईँले नभोगेको नदेखेको भन्दा यो विषय चाहिँ तपाईँलाई सहज भयो त्यो कारणले हो।
हजुर, सहज भयो।
अनि नयाँ व्यक्ति, नयाँ लेखक, उमेरले 20 वर्ष, किताब बजारमा आएको 4 महिना पनि लगभग अझै पुगेको छैन भन्दा पनि हुन्छ होइन, केही दिन बाँकी नै छ।
हजुर हजुर हजुर
बुक 5000 प्रति नै गइसक्यो।
हजुर हजुर।
यसले मूलत के प्रभाव पार्छ तपाईँलाई? के कस्तो हुन्छ नि त्यो तपाईँको फिल्डमा कस्तो प्रभाव पार्छ यसले?
यो यसको प्रभाव भनेको चाहिँ अब सोच्नै नसकिने प्रभाव रहेछ क्या। एउटा ऊर्जाले एकदम भरिपूर्ण किताब। मलाई अहिले पनि दिनमा 3-4 वटा प्रतिक्रिया फेसबुक म्यासेजमा मैले आज किताब पढ्यो भने किताब पढ्दै गरेको चित्र समेत प्रतिक्रियाहरू आइरहन्छन् क्या। 4 महिना बितिसक्दा पनि अझै आइरहन्छन्। म एक हप्तामा त्यो सबै तस्बिरहरू म कलेक्सन गरेर चाहिँ म फेसबुक मेरो प्रोफाइलमा हाल्ने गर्छु। र त्यो देख्दाखेरि चाहिँ त्यो पछि मैले हेर्दै गर्दाखेरि पनि आफूलाई आफै ऊर्जा मिल्छ क्या। 5000 किताब जान लागिसक्यो, अब सकिने सकियो, अब साँच्चै दोस्रो संस्करण आउँदैछ। अनि त्यो हेर्दाखेरि चाहिँ अब म पनि एउटा इस्ट्याब्लिस भइसकेँ कि जस्तो पनि लाग्छ। त्यो खुसीको त कुरै नगरौँ होइन, खुसी त अत्याधिक खुसी छ।
अहिले पछिल्लो समय देखेको एउटा ट्रेन्ड चाहिँ किताब लिने, सेल्फी खिच्ने होइन, मैले किताब पढ्दैछु भन्ने कभर देखाउने, फेसबुकमा हाल्ने, अझ राइटरलाई पठाइदिने, राइटरले नै फेसबुकमा हालिदिने, तपाईँले पनि त्यही गर्नुहुँदो रहेछ, म अरूले पनि गरिरहेको देखेको छु।
हजुर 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 हजुर
त्यति भएपछि आफ्नो पनि केही प्रमोसन भएको जस्तो हुने, त्यो भएर नि यो ट्रेन्ड त व्यापक देखिन्छ नि।
भएको जस्तो हुने।
फेरि यसैलाई तपाईँ कतिको यो गम्भीर पाठकले पढे भनेर लिनुहुन्छ कि यो हल्का फुल्का भन्नुहुन्छ, तपाईँको बुझाइ चाहिँ के हो?
कस्तो भन्दाखेरि अब त्यो तस्बिर त आउँछ, आइसकेपछिको त्यो जुन प्रतिक्रिया हुन्छ नि त्यसले चाहिँ धेरै प्रभाव पार्छ लेखकलाई। प्रतिक्रिया कस्तो आयो त्यहाँ चाहिँ गम्भीर पाठक र हाम्रो अलिकति प्रेम विषय मात्र पढ्ने, फ्याटाफुट्टा किताब मात्र पढ्ने, अथवा मैले पहिलोपटक 5 मन्थ्स पढेँ भन्ने त्यो पाठक र गम्भीर पाठकमा अलिकति फरक देखिन्छ। प्रतिक्रियाले धेरै बुझाउँछ। त्यो प्रतिक्रिया आयो भने चाहिँ कस्तो खाले प्रतिक्रिया आयो होइन, अनि त्यो प्रतिक्रिया हेरेर चाहिँ मैले यो यिनी चाहिँ गम्भीर पाठक रहेछन्। किनभने गम्भीर पाठक कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई किताबमा मलाई किताब मन पऱ्यो मात्र भन्दैनन्, उनले किताबमा कमी कमजोरी के छन् त्यो पनि औलाएर दिन्छन् क्या। त्यो हिसाबले चाहिँ गम्भीर पाठकले कतिले पढे भन्ने कुरा पनि त्यो लेखकलाई एनालाइज हुँदो रहेछ। ए मैले यसमा अब मैले यस्तो यस्तो गल्ती भयो, अब दोस्रोमा मैले सुधार्नु पर्ने हुन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ गम्भीर पाठक र त्यसरी म छुट्याइरहेको छु अहिले चाहिँ।
अनि तपाईँलाई आएका प्रतिक्रियाहरू चाहिँ त्यो त मिश्रित प्रतिक्रिया धेरै आउँछन्।
हजुर
तपाईँले हेर्दाखेरि त्यो हुन्छ नि कतापट्टिको त्यो तराजु चाहिँ ढलपल भने जस्तो कतापट्टिको पल्ला भारी छ, अलि सामान्य ढङ्गले राम्रो लाग्यो मात्रै भन्ने या गम्भीर ढङ्गले पनि त्यसलाई चिन्तन गर्ने पाठकहरू?
हजुर। अब किताब प्रकाशनको एक महिना चाहिँ मलाई चाहिँ किताब राम्रो लाग्यो, कतिले धेरै त्यतिखेर चाहिँ प्रेम उपन्यास भन्ने बित्तिकै हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि प्रेम उपन्यास भन्ने बित्तिकै अलिक गम्भीर पाठकहरूले चाहिँ अलिक हल्का रूपमा आँक्ने, अहिले तत्काल भनेको मैले अलिक हल्का रूपमा आँक्ने त्यो ट्रेन्ड बनेको छ क्या। त्यो कस्तो भन्दाखेरि कि अरूले नपढेसम्म अनि जबसम्म यो प्रेम उपन्यास चाहिँ मा चाहिँ प्रेम भन्ने कुरा के हो भन्ने कुरा चाहिँ एकदम मजा ढङ्गले लेखिएको छ भन्ने कुरा चाहिँ त्यो नभएसम्म गम्भीर पाठकहरूले पढ्दैनन्। त्यसपछिको सुरुमा एक महिना चाहिँ एकदम राम्रो प्रतिक्रिया आयो, त्यसपछि चाहिँ अहिले मिश्रण हुँदैछ प्रतिक्रियामा होइन, कतिले गल्ती औँलाउँदै हुनुहुन्छ किताबमा होइन, कतिले राम्रो प्रतिक्रिया दिँदै हुनुहुन्छ, अझै लेख्दै जानुहोस् होइन, प्रेम टिनी हामीलाई हो, कतिले चाहिँ अब यो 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 स्कुल जीवन चाहिँ मेरै लागि लेखेको हजुरले भन्ने पनि प्रतिक्रिया आएको छ होइन, कतिले चाहिँ अलिकति फिल्मी लेख्नुभयो कि तपाईँले भन्ने पनि प्रतिक्रिया आएको छ। त्यस्तो प्रतिक्रियाहरू आइरहेछन्।
यो धेरैले चाहिँ यो मैले देखेको पछिल्लो समयको प्रेम सम्बन्धी लेखिएकै उपन्यासहरूमा चाहिँ किताब पढिसकेपछि मेरै कथा लेखिदिनु भयो भन्ने चाहिँ धेरै हुँदो रहेछन्।
हजुर हजुर हजुर।
त्यस्तो पाठकलाई चाहिँ तपाईँले कुन क्याटेगोरीमा राख्नुहुन्छ?
कस्तो भन्दाखेरि अब प्रेम भनेको भावनासँग जोडिँदो रहेछ कि, भनेको मतलब जब यस्तो कुरा जुन तपाईँको जीवनमा आइपरिसकेपछि तपाईँले त्यो 10 वर्षदेखि जीवन नजिएको मान्छेले हरेक सेकेन्ड जीवन जिउँछ भने त्यसलाई प्रेम भनिँदो रहेछ क्या। अनि र त्यो प्रेम मैले लेखेँ, कसैले त्यो मेरो जीवनमा चाहिँ यो आधारित रहेछ भनेर यदि कसैले मलाई प्रतिक्रिया दिनुभयो भने त्यो म एकदम त्यो गम्भीर पाठक उनले राम्ररी पढ्नु भएछ त्यो हिसाबले चाहिँ म त्यसलाई आकलन गर्छु। किनभने मैले लेखेको प्रेम भनेको त्यो जबसम्म मैले त्यसलाई गम्भीरपूर्वक लेख्दिनँ तबसम्म अरूले त्यसलाई गम्भीरपूर्वक लिँदैनन् होइन। त्यो आत्मसात गर्नको लागि यो मेरै जीवनमा आधारित हो भन्नको लागि त म गम्भीर हुनु पर्यो, लेखक गम्भीर हुनु पर्यो। त्यसको लागि चाहिँ उहाँहरूले मलाई त्यस्तो अब होइन यो मेरो जीवनमा आधारित हो भन्नुभयो भने चाहिँ म त्यसलाई गम्भीरतापूर्वक नै लिन्छु, त्यो मेरो लागि प्लस पोइन्ट हो भन्छु। किनभने मैले अर्को उपन्यास लेख्दाखेरि पनि म गम्भीर हुनुपर्छ।
होइन, तर त्यो कसैको जीवनसँग मेल मात्रै खानु त कथा मिलेको मात्रै होला नि, त्यसलाई त गम्भीरै भनेर कसरी लिन सकेला र?
किनभने अब अहिले हाम्रो कस्तो भन्दाखेरि पाठकहरू भनेको अब धेरै जसो टिनेजर्सहरू नै हुनुहुन्छ होइन। टिनेजर्सहरू हुँदाखेरि चाहिँ प्रेम उपन्यास पनि दुई किसिमले लेखिन्छ नि त। अब एउटा गम्भीरतापूर्वक, अर्को उडन्ते किसिमले फिल्मी पुरै होइन। हामी भन्छौँ अब म तिम्रो लागि तारा टिपेर ल्याउँछु, त्यो त उडन्ते भयो। अनि त्यो हिसाबले चाहिँ अब त्यो लेखिँदाखेरि पनि यदि होइन यो त मेरो जीवनमा आधारित हो भनेर कसैले भन्छन् भने त्यसलाई मैले कसरी गम्भीरतापूर्वक लिने?
तर यहाँनिर नि निमेशजी, अघि तपाईँले भन्नुभयो कि केही अलिक गम्भीर पाठकहरू चाहिँ पछिल्लो समय आएका प्रेम विषयका उपन्यासहरूलाई उनीहरू गम्भीर ढङ्गले लिँदै लिँदैनन्, पढ्नै आवश्यक ठान्दैनन्, होइन?
हजुर लिँदैनन्। हजुर हजुर
त्यसो भनिरहँदा त्यो उनीहरूले त्यसरी एउटा नेग्लिजेन्सी गरे भन्ने एउटा मत होला। तर मलाई के पनि लाग्छ भने पछिल्लो समय बजारमा आएका प्रेम सम्बन्धी उपन्यासहरूको एकरूपता हेर्ने हो भने चाहिँ एउटा केटा आउँछ पात्र, एउटा केटी पात्र आउँछ, त्यसपछि उनीहरूको कलेज या स्कुल आउँछ, अनि उनीहरू भेट हुने एउटा कफी खाने ठाउँ आउँछ या चिया खाने ठाउँ या चिसो खाने ठाउँ आउँछ, अनि उनीहरू बारम्बार भेट हुन्छन्, उनीहरूको बिचमा यौन सम्बन्धको कुरा आउँछ, होइन?
हजुर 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 हजुर
अनि त्यसपछि अलिअलि अब त्यो वियोगान्त जस्तो देखाइन्छ, सकिन्छ।
हजुर हजुर।
यो त एकरूपता जस्तो यो आइरहेको पनि छ नि त।
त्यही मैले त्यही भन्न खोजेको थिएँ, किनभने त्यो गम्भीर पाठकहरूले चाहिँ किन यसलाई लिएनन् भन्दाखेरि उपन्यास एउटै फर्मेटमा आइरहेछ क्या अहिले हाम्रो हेर्नुहुन्छ भने एउटै फर्मेटमा आइरहेछ, जसमा प्रेम हुन्छ, बिछोड हुन्छ, फेरि प्रेम हुन्छ, फेरि बिछोड हुन्छ, सकिन्छ होइन। त्यो हिसाबले अहिले आइरहेछ। र मैले चाहिँ आफ्नो कथा चाहिँ कस्तो बनाउन खोजेको भन्दाखेरि यहाँ मैले सामाजिक कथाहरू पनि छन्, मैले पितासँगको पनि कुरा रिलेट गरेको छु होइन, अनि आमासँगको पनि कुरा रिलेट गरेको छु होइन, पछि पिताको देहान्त भइसकेपछिको प्रेम बिछोड पनि छ। त्यो हिसाबले चाहिँ मैले प्रेमलाई प्रेममा मात्र मैले यसमा प्रेममा मात्र सीमित गरेको छैन मैले। र मेरो आउने कृतिहरूमा पनि प्रेम मात्र हुँदैन, त्यसमा परिवारका कुराहरू पनि कथाहरू पनि जोडिएर आउँछन् होइन। त्यो हिसाबले चाहिँ म चलेको। 5 मन्थ्समा नि त्यस्तै छ। तर हजुरले भने जस्तै त्यही प्रेम उपन्यास एउटै फर्मेटमा आएर गम्भीर पाठकहरूले चाहिँ अब यो पहिला सुरु अरूले पढिसकेपछि अनि राम्रो छ भने अनि बल्ल पढ्ने ट्रेन्ड त्यो छ अहिले, त्यो रहिरहन्छ जबसम्म यो प्रेमको फर्मेट चेन्ज हुँदैन। म चाहिँ त्यही भन्छु अहिले।
अनि तपाईँले नै निकालिहाल्नुभयो, मलाई चाहिँ फेरि त्यो किताबको राज मैले खोलिदिन हुन्छ कि हुँदैन भन्ने लागेर मैले सोधिरहेको थिइनँ।
हजुर
बुवाको मृत्यु हुन्छ भन्ने कुरा तपाईँ आफैले भन्नुभयो, अब मलाई सोध्न सजिलो भयो।
हजुर हजुर हजुर
त्यो एउटा प्रेममा रहेको व्यक्ति जो दुईजना पात्रहरू छन्, उसको बुवाको मृत्यु भएपछि हो ऊ त्यहाँ जान सकेन, फोन पनि अफ गरेर राख्यो, उसले प्रेमिकासँग बसिरहेको, बुवाले बोलाउँदाखेरि अब त्यो झिझर त्यो झन्झट मानेर फोनै अफ गर्यो, पछि त्यही कारणले बुवाको त्यहाँ बेलैमा उपचार गर्न भ्याएन र मृत्यु भयो भन्ने कुरा।
हजुर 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 हजुर
त्यसपछि ऊ चाहिँ टाढिन्छ उनीहरूको प्रेम।
हजुर।
अनि यो कतिको लजिकल हुन्छ होला?
त्यही यो उपन्यास लेख्दाखेरि चाहिँ मैले एकदम विचार गरेँ होइन, यो मैले जे गरिरहेको छु मैले ठिक गरिरहेको छु कि छुइनँ। तर मलाई कस्तो लाग्यो भन्दाखेरि प्रेम भन्ने कुरा भनेको हामीलाई प्रेम भनेको के हो भन्ने कुरा हामीले सानैदेखि सिकिरहेको हुन्छौँ क्या। एउटा अट्याचमेन्ट, डिपेन्डेन्सी होइन, बुबा आमासँग डिपेन्डेन्सी, हामीले त्यसलाई प्रेम भनिरहेछौँ होइन। त्यो प्रेम चाहिँ हामीले पछि हामीले युवा अवस्थामा हुँदाखेरिको जुन प्रेम हुन्छ नि त्यो र त्यो प्रेममा ड्रास्टिक फरक हुन्छ क्या। त्यो धेरै त्यो बुबा आमासँगको प्रेम भनेको धेरै माथिको प्रेम हो। अनि मैले त्यही लेख्दाखेरि चाहिँ अब जस्तै अब यो उपन्यासमा मैले त्यो बुबाको देहान्त भइसकेपछि त्यो केटाको कारणले देहान्त भएको छ देखाएको छु मैले होइन। अनि त्यतिखेर उसको गल्ती हुन्छ, ऊ त्यहाँ पुरा भनौँ न प्रेमिकासँग ऊ पुरा लिप्त भएको हुन्छ। त्यतिखेर चाहिँ अब उसको गल्ती हुन्छ, त्यो गल्तीको पछाडि प्रेम हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट मैले आइडिया लिएँ। र मैले त्यसलाई चाहिँ होइन अब मैले यति गरिसकेपछि पनि पिताको देहान्त भइसकेपछि पनि फेरि प्रेमिकालाई ल्याउनु भनेको त्यो अब एउटा म लेखक भइसकेपछि अलिकति यो एक्सपेरिमेन्ट भन्दा पनि यो अलिकति गम्भीर विषयले लिँदाखेरि मैले आफ्नै आफ्नो जीवनमा गएँ क्या। म त्यसपछि चाहिँ मैले के गर्थेँ होला त होइन। अब त्यसपछि मैले त्यहाँनिर उनी कता गइन् के गरिन् भनेर मैले अन्तिममा टुङ्गाइदिएको छु। त्यो टुङ्गाउनु कारण पनि मेरो त्यही छ होइन, कि मैले अब त्यो त्यसपछिको कथा के भयो भन्ने कुरा चाहिँ अब त्यो पछि गएर भेटे अथवा भेटेनन् अथवा के हो त्यो अब त्यो कुरा चाहिँ अब त्यो पछिको कुरा हो होइन। तर त्यो कथाले चाहिँ यस्तो मागेको हुनाले चाहिँ मैले त्यो कथालाई चाहिँ पूर्ण गर्नको लागि चाहिँ मैले यस्तो टाइपको मैले समाप्त गरेको।
त्यो पछि कुरा हो त भन्नुभयो। यो त्यहाँ तपाईँले जुन ठाउँमा लगेर टुङ्ग्याउनु भएको छ नि, त्यसले त कथा अब तपाईँलाई यो अधुरो भयो, अब फेरि अर्को आउनु पर्यो भाग 2 भन्ने जस्तो प्रतिक्रिया आएछन् कि आएछैनन्?
भाग 2 प्रतिक्रिया भनेको मलाई हप्तामा 3-4 जनाले त्यो पठाइरहनुहुन्छ। एक हप्ता उपन्यास विमोचन भएको एक हप्तामा त्यो धेरै आएको थियो त्यो प्रतिक्रिया। अनि मैले यसो सोचेँ पनि, अनि प्रकाशकसँग पनि कुरा गरेँ मैले, अनि यसलाई चाहिँ बढाउन सकिन्छ जस्तो लाग्यो। मेरो चाहिँ अब मैले चाहिँ 5 मन्थ्सको पार्ट 2 चाहिँ अबको 2वटा उपन्यासपछि मैले सोचेको छु। आउन त आउँछ, 5 मन्थ्सको पार्ट 2 जरुर आउँछ, किनभने यो टुङ्गिएको छैन। धेरैले भन्नुभयो यसरी टुङ्गाउन मिल्दैन। एउटा पाठकले त मलाई के समेत भन्नुभयो भन्दाखेरि 5 मन्थ्सको पार्ट 2 निकाल्नु भयो भने बल्ल मैले त्यसपछिको पछिल्लो 3 पान्ना पढ्छु नत्र म 5 मन्थ्सको 3 पाना पढ्दिनँ, किनभने मैले त्यो 3 पानामा पढ्न सक्दिनँ, किनभने म प्रेम भनेको कुरा भनेको म धेरै लिप्त भइसकेँ। मेरो पछिल्लो 10 इयर्सदेखि म रिलेसनसिपमा छु र मैले त्यो पढ्न सक्दिनँ भनेर भन्नुभएको थियो कि।
त्यो पछाडिको 3 पाना चाहिँ पढ्न नसक्ने भन्नाले त्यहाँ के 3 पानामा, त्यो 3 पानामा के छ भन्ने उहाँलाई थाहा थियो?
त्यहाँ त्यो बिछोड, त्यो 3 पानाको भनेको मतलब अब साथीभाइ उहाँलाई एकजना साथीले पढेर 5 मन्थ्स पढ भन्नुभएछ, यस्तो छ भन्नुभएछ, तर उहाँलाई चाहिँ के भन्दाखेरि पछिल्लो 3 पाना यस्तो छ, तर त्यो शब्दमै जाने हो भने चाहिँ त्यसले धेरै नै चोट पुऱ्याउँछ, त्योभन्दा बरु नपढ्नु राम्रो पनि आछ क्या प्रतिक्रिया। त्यो एकजनाको आछ मलाई, अरूले त थुप्रैले पढ्नुभयो, तर त्यो एकजनाको चाहिँ मलाई प्रतिक्रिया चाहिँ त्यस्तो आएको थियो।
तपाईँ 2 चाहिँ लेख्नु नै हुन्छ।
2 म 2वटा उपन्यासपछि लेख्छु,
किन यो दुईवटा उपन्यास पहिला?
किनभने 5 मन्थ्सको पार्ट 2 निकाल्नको लागि चाहिँ मैले यसमा चाहिँ मैले निकै सोच्नुपर्ने हुन्छ, किनभने अब यो कथा यसरी टुङ्ग्यो कि अब यो भर्खर यो 9-10 मा पढ्दाखेरि त्यो टुङ्गेको छ, अब यसलाई अझै लग्दाखेरि चाहिँ अब मसँग एउटा कथा रेडी भइसक्यो, यो अर्को वर्ष आउँदैछ फेब्रुअरी 14 भन्ने, मैले नाम पनि यहाँ खुलाइदिएँ बहकिने मनबाट, यो पहिलोपटक हो, उपन्यासै नै हो।
उपन्यास नै हो त्यो पनि।
हजुर, यो टुङ्गाइसकेपछि मसँग अर्को एउटा कथा छ, त्यसपछि म 5 मन्थ्सको पार्ट 2 लेख्छु।
हामी कार्यक्रम बहकिने मनमा छौँ र आज बहकिने मनमा 5 मन्थ्स उपन्यासका लेखक निमेश पौडेल हामीसँग हुनुहुन्छ। उपन्यासकै पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ। उहाँको भोगाई, उहाँको विचार यस्तै हो कार्यक्रममा। निमेश पौडेलको उपन्यास 5 मन्थ्स यो कार्तिकमा हो बजारमा आएको। उहाँकै कुरा अनुसार लगभग 5000 प्रति चाहिँ गइसक्नु लाग्यो र दोस्रो संस्करणको तयारीमा उहाँहरू हुनुहुन्छ।
हजुर,
निमेशजी, मैले सुरुवातमै सोध्छु भनेको तर भुलेको एउटा कुरा रहेछ कि उपन्यासको नाम 5 मन्थ्स चाहिँ किन भन्ने?
5 मन्थ्स, यो 5 मन्थ्स किन हो भन्ने कुरा धेरै पाठकहरूले पनि सोध्नुभयो, कति पाठकहरूले आफै बुझ्नुभयो, सेल्फ रियलाइज गर्नुभयो कि 5 महिनाको प्रेम सुरु भएदेखि प्रेम अन्त्यसम्मको जुन 5 महिना छ नि, त्यो 5 महिनाको नामले चाहिँ मैले 5 मन्थ्स राखेको हुँ। र यसको मैले कभर पनि यो ब्ल्याक एन्ड व्हाइट हुनुको कारण छ यसमा, मलाई यो कारण चाहिँ मलाई कसैले सोध्नु भएन, आज चाहिँ मलाई यो भन्न मन लाग्यो, किन वियोगात्मक किसिमले प्रेम टुङ्गिएको हुनाले पुरै कालोमय दिन हुनाले चाहिँ म यो 5 मन्थ्सको कभर चाहिँ मैले ब्ल्याक एन्ड व्हाइटमा राखेको हो। यो चाहिँ मैले आज बहकिने मनबाट भने, यो चाहिँ मलाई कसैले सोध्नु भएको थिएन।
ठिक हो है, मैले पनि सोध्न बिर्सिरहेको छु। तर त्यसो हो भने यो तपाईँको कभरमा जुन केटाकेटी छन्, प्रेमी प्रेमिका दुईजना चाहिँ सँगै एकअर्कासँग आमुने सामुने भएर बसिरहेको, यो त प्रेम नै गरिरहेको त्यो छ नि यो चित्र, यो चाहिँ छुटेको जस्तो बनाइदिएको भए के हुन्थ्यो?
हजुर हजुर हजुर, यो म भन्छु, यो कस्तो भन्दाखेरि मैले चाहिँ उपन्यास लेखिसकेपछि मैले कभर पनि एकदमै चिन्तन गरेर मैले यो कभरको लागि मैले यो अपिल गरेको थिएँ, किनभने त्यो बिछोड हुनुभन्दा अगाडिको जुन यो त्यो मैले यो भण्डराखाल जङ्गलको होला सायद, यो म भण्डराखाल जङ्गलको मैले यो सिनारियो लिएको हो। हावा चलिरहेछ, पानी पर्न लागेको छ होइन, अलि साँझ साँझको समय होइन, त्यो सिनारियो चाहिँ मैले यसमा ढालेको हो। त्यसमा बिछोड हुने नहुने त्यो कुरा चाहिँ मैले त्यति सोचिनँ मैले।
ए, मैले तपाईँले त्यो ब्ल्याक एन्ड व्हाइटको अर्थ के हुन्छ भनेर भन्नुभयो नि, त्यसैले चाहिँ त्यो मलाई लागेको।
हजुर हजुर
यो उपन्यास चाहिँ तपाईँले लेख्न लागिरहँदाखेरि नि निमेशजी, किन लेख, अघि तपाईँले सुरुवातमा पनि भन्नुभएको थियो, भन्न चाहिँ पहिले जस्तो प्रेम चाहिँ हिजो आज छैन भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर
पहिला यो कुरामै आउन के के हुन्थ्यो पहिला, अहिले के हुँदैन?
हजुर, कस्तो भन्दाखेरि अहिले जुन हामीले प्रेम गरिरहेछौँ नि, त्यो एकदम गलत ढङ्गले गरिरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भन्दाखेरि मैले अघि पनि भने डिपेन्डेन्टको कुराहरू, जन्म भइसकेपछि हामीले आमासँग बिताउने समय 5-6 वर्ष जति हामी एट्याच हुन्छौँ नि, त्यो एट्याच भएकोलाई हामीले अहिले प्रेम भनिरहेछौँ क्या, तर त्यसलाई त्यो प्रेम होइन, त्यो डिपेन्डेन्ट हो। त्यो तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु भने एउटा महिला जसको विवाह भइसक्यो, 10 वर्ष भइसक्यो विवाह भएको, उसले एकजना पुरुषसँग उसको विवाह भएको छ, उसलाई त्यो पुरुष मन पर्दैन, त्यही पनि उसले भनिरहेछ कि म आफ्नो श्रीमानलाई माया गर्छु भने त्यो माया माया होइन, त्यस्तो माया छ अहिले। प्रेम भनेको त कस्तो भन्दाखेरि यदि प्रेम भनेको म सधैँ एउटा के भन्छु भने प्रेम भनेको जहिले पनि एकोहोरो हुन्छ क्या, र एकोहोरोमा पनि रियलिस्टिक एक्सपेक्टेसन भयो भने चाहिँ त्यो प्रेम हो, अनि त्यो प्रेम अहिले भइरहेको छैन।
जस्तै एकोहोरो हुन्छ, त्यसमा वास्तविक के रियलिस्टिक एक्सपेक्टेसन भन्नाले कस्तो, त्यसलाई अझ बढी सजिलोसँग भनिदिनुहोस् न।
अझै कस्तो भन्दाखेरि जस्तै तपाईँबाट मैले केही चाहन्छु भने होइन, म तपाईँलाई प्रेम गर्छु, हामी बिच दोहोरो प्रेम छ भने तपाईँबाट मैले के चाहन्छु, मैलेबाट तपाईँसँग के चाहन्छु भने त्यो प्रेम प्रेम हुँदैन, त्यो कतै गएर विवाद भएर त्यो बिछोड हुन्छ। तर यदि मैले तपाईँलाई प्रेम गर्छु भने कस्तो भन्दाखेरि मान्छेले आफूलाई चाहिँ जहिले पनि नियन्त्रण गर्न सक्छ क्या। जस्तै मैले तपाईँलाई एकहोरो प्रेम गर्छु भने तपाईँलाई खुसी देख्नको लागि मैले जे पनि गर्छु होइन। त्यो प्रेम चाहिँ भनेको मतलब अब त्यो भनेको चाहिँ यदि एक्सपेक्टेसन छैन भने प्रेममा, रियलिस्टिक एक्सपेक्टेसन भनेको जस्तै मैले तपाईँलाई इक्जाम्पल दिन्छु, एकजना प्रेमी प्रेमिका, प्रेमीले चुरोट पिउँछ भने उसले 10 वर्षदेखि दिनको 20वटा चुरोट पिइरहेछ भने उसको एक्सपेक्टेसन के हुन्छ प्रेमिकाको, उसले चुरोट छोडोस्, तर पुरै छोडोस् होइन, त्यो अनरियलिस्टिक हुन्छ। रियलिस्टिक भनेको चाहिँ उसले दिनको 2वटा 5वटा खाओस्, त्यसलाई चाहिँ रियलिस्टिक एक्सपेक्टेसन भनिन्छ होइन। एक्सपेक्टेसन हुनुपर्छ तर कस्तो भन्दाखेरि अनरियलिस्टिक एक्सपेक्टेसन हुनुहुन्न, त्यो भने चाहिँ बिछोड हुन्छ। मेरो चाहिँ धारणा त्यो प्रेम भनेको चाहिँ मैले जहिले पनि रियलिस्टिक एक्सपेक्टेसन हुनुपर्छ तर अनरियलिस्टिक एक्सपेक्टेसन चाहिँ हुनु हुँदैन। त्यसलाई चाहिँ म अहिले चाहिँ त्यो भइरहेछ, अनरियलिस्टिक एक्सपेक्टेसन बढी भइरहेछ, त्यही भएर हामीले बिछोड धेरै सुन्ने कारण चाहिँ हाम्रो बिछोड हो।
अहिले चाहिँ त्यही भइरहेछ तपाईँले भन्न खोजेको।
सानसानो कुरामा नै झगडा हुने होइन, त्यो भनेको चाहिँ हामीले नसोचिएको एक्सपेक्टेसन जब हामीले राख्छौँ नि त्यसपछि चाहिँ अनि बिछोड भइरहेछ।
यहाँनिर व्यक्तिको दुईजनाको कुरा मात्रै हुन्छ कि समाज पनि कारक बनेर आउँछ?
प्रेम भनेको मतलब पहिला चाहिँ समाज आउँथ्यो प्रेममा, आजभोलि तपाईँ देख्नुहुन्छ भने प्रेममा आजभोलिको प्रेम जुन अब टिनेजरहरूले गरिरहेछौँ प्रेम, त्यसमा समाज भनेको त्यो समाज कारक बनेर आउँदैन। अहिले भनेको प्रेम भनेको युवा युवती, प्रेमी प्रेमिका, यी दुईटामा डिपेन्डेन्ट हुन्छ प्रेम भनेको। अब कसरी लग्ने प्रेम भनेको नि त्यो दुईजनामा डिपेन्डेन्ट हुने कुरा हो, परिवारको केही पनि लाग्दैन अहिले चाहिँ, मैले चाहिँ त्यो हिसाबले लिन्छु होइन। प्रेम चाहिँ अहिले चाहिँ समाजको, किनभने अहिले पनि हामी देखिरहेको हुन्छौँ बुबा मम्मीको अगाडि प्रशस्त किसिमले फोनमा होइन गफ हुन्छ होइन, परिवारबाट पनि केही छैन रोकटोक होइन।
होइन, त्यो चाहिँ तपाईँले फेरि कुन वर्गको युवाको कुरा गर्दै हुनुहुन्छ भन्ने अर्थ राख्छ होला कि?
हजुर
तपाईँले मध्यमवर्गीय परिवारको कुरा गर्नुभयो या सहरमा बसेका कुरा गर्नुभयो भने त हो, तपाईँले भनेकै जस्तो त्यो धेरै परिवारमा त्यस्तो प्र्याक्टिस हामी देख्छौँ।
हजुर हजुर।
तर गाउँकै कुरा गर्ने हो भने त त्यसो छैन नि अझै नि।
गाउँको कुरा चाहिँ कस्तो भन्दाखेरि गाउँमा प्रेम हुन्छ नहुने होइन, तर त्यहाँ प्रेम भए पनि कस्तो भन्दाखेरि हाम्रो अहिले पनि गाउँतिर त्यो सबैको एउटा उत्तर भन्दाखेरि त्यो शिक्षित र अशिक्षितमै आउँछ क्या प्रेममा पनि। अब गाउँ सहर मध्यम वर्ग हेर्नु
कस्तो गाउँमा शिक्षित र अशिक्षित आउँछ भनेको?
भनेको मतलब भनेको हामीले गाउँमा पनि अझै पनि हामी त शिक्षित भइसक्यौँ गाउँमा पनि, तर भन्दाखेरि अहिले कतिपय ठाउँमा चाहिँ हामी अझै पनि अशिक्षित छौँ। प्रेम भनेको एउटा डिपेन्डेन्ट भइसकेपछि भविष्य हाम्रो सुनिश्चित भइसकेपछि बल्ल हामीले प्रेम गर्ने हो भन्ने धारणा अझै पनि छ समाजमा। त्यो हिसाबले चाहिँ त्यहाँनिर चाहिँ प्रेम भनेको सफलता, प्रेमले सफलता पाउन सक्दैन, त्यो हिसाबले चाहिँ म लिन्छु त्यसलाई चाहिँ।
त्यही त होइन, म चाहिँ मेन चाहिँ मेरो प्रश्न चाहिँ के थियो भने तपाईँले भन्नुभएको थियो नि समाज नै आउँदैन प्रेममा भन्ने कुरा चाहिँ, त्यसमा चाहिँ मेरो अलिकति के भन्छ नि त्यसमा असहमति जस्तो कि, किनकि प्रेम भन्ने कुरा निरपेक्ष हुँदैन भन्ने चाहिँ मेरो आफ्नो विचार हो।
हजुर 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 हजुर
प्रेम भन्ने बित्तिकै त्यहाँ समाज आउँछ, परिवारको आर्थिक हैसियत आउँछ, धार्मिक कारणहरू आउँछ होइन।
हजुर हजुर
अझै पनि त अन्तर्जातीय विवाहको त अधिकांश अझै पनि बिहे गरेर भागेको केही दिनमा भेटेर छुट्याइदिनु त यो त्यो खोज्यौँ भने त हाम्रै वरपर भेट्छौँ नि त।
हजुर, कुटपिट त छ अझै पनि। हजुर
त्यसो भएर त समाज नै आउँदैन भन्ने कुरामा त हामी कसरी एग्री हुन सक्छौँ र?
हजुर, त्यो त्यही त मैले तपाईँलाई भने नि, त्यो त्यसको भनेको त्यो हाम्रो प्रेममा पनि अहिले शिक्षित र अशिक्षित आइरहेको छ होइन, त्यो भन्ने।
त्यो शिक्षित अशिक्षित भन्ने चाहिँ एकाडेमिक भन्न खोज्नु भयो होला तपाईँले, किनकि फेरि विद्यालय गएर किताब पढ्नेहरू मात्र शिक्षित भन्न पनि मिल्दैन होइन, तर मात्र त्यो एकाडेमिक आधारले चाहिँ शिक्षित अशिक्षित तपाईँको विचार।
हजुर हजुर, त्यो मिल्दैन, हजुर मिल्दैन त्यो। हजुर हजुर हजुर, त्यो हिसाबले चाहिँ अब हाम्रो जुन अब गाउँतिर पनि भइरहेछ प्रेम त भइरहेछ नि, प्रशस्तै भइरहेछ नि, तर त्यो प्रेममा पनि समाजको कस्तो भन्दाखेरि उहाँहरूले प्रेमलाई गलत ढङ्गले लिइरहनु भएको छ र त्यहाँ समाज आइरहेछ कि, नत्र प्रेम भनेको यस्तो कुरा हो कि त्यहाँनिर प्रेमी प्रेमिका बाहेक अरू केही हुँदैन। कस्तो भन्दाखेरि तपाईँलाई प्रेमको अझै एउटा सानो परिभाषा दिउँ म। प्रेम जस्तै अब त हामीलाई केही खान मन लागेर अरे हामीले त्यो खाएपछि हामीलाई एउटा आनन्द आउँछ होइन, र त्यो सानो कुरा हो, खायौँ हामीले, हामीलाई आनन्द आयो। प्रेम भनेको यति ठुलो कुरा हो कि जुन कुरा हामीले त्यो आत्मसात गरिसकेपछि हामीलाई कसैको पनि मतलब हुँदैन। हामीलाई अरूले जे गरून्, मरुन् बाँचुन्, त्यो केही पनि त्यो रियलाइज हुँदैन क्या। त्यो भइसकेपछि त्यो प्रेम हो र त्यो प्रेम भइसकेपछि त्यहाँनिर समाज कसरी आयो?
ल ठिक छ, मैले भन्न खोजेको कुरा होइन ठिक छ।
मैले त्यो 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 म
त्यो कस्तो भने नि निमेशजी, जस्तै तपाईँले भने जस्तो प्रेम भयो, प्रेम सम्बन्ध दुईजनाको बिचमा भयो, तर त्यो दुईजनाको बिचमा मात्रै रहँदा मात्रै त्यति सजिलो हो कि, तर जब त्यो कुरा चाहिँ अभिभावकले थाहा पाएपछि त यहाँ त कहाँ हुन्छ?
हजुर हजुर,
तपाईँले भने त सजिलोसँग प्रेम हो भन्ने त कहाँ हुन्छ? यहाँ त समाजले निर्धारण गरेका अनेक थरी असमानताहरू छन् नि, बुझाइहरू छन् नि, त्यो त हाबी भइहाल्छ त्यहाँ स्वत।
छन्।
कसरी यिनीहरूलाई छुटाउने, कसरी टाढा बनाउने भन्ने कुरा आउँछ भन्ने, अनि हामी कसरी प्रेममा चाहिँ समाज आउँदै आउँदैन भन्छौँ त?
कस्तो भन्दाखेरि म अझै पनि आफ्नै म भनौँ न आफ्नै म डेफिनेसनमा अलि अझै म हजुरलाई क्लियर गर्छु कि प्रेम भनेको मतलब प्रेमी प्रेमिका दुईजना आए होइन, प्रेममा जुन किसिमको हावाहुन्डरी चल्छ, बिजुली चम्किन्छ, त्यो भनेको त्यो प्रेमी र प्रेमिकाले नै हो त्यो त्यसमा काम गर्ने होइन। अनि त्यो दुईटा ती दुई एक भयो भने त्यो कसैले पनि छुट्याउन सक्दैन होला। प्रेममा बल आउँछ, समाजको बल आउँछ, कुटपिट हुन्छ होइन, तर त्यो त्यसलाई चाहिँ मैले प्रेममा देख्दिनँ क्या। त्यो चाहिँ हो, त्यसलाई चाहिँ म प्रेममा देख्दिनँ।
भनेको तपाईँले त्यस्तो कुनै त्यस्तो घटना सुन्नु भएको छैन प्रेम गर्नेहरू नै बाध्य भएर छुट्नु परेको भन्ने?
मैले त्यो सुनेको छु। हजुर हजुर, त्यो भिडियोहरू धेरै म देखिरहन्छु। तर कस्तो भन्दाखेरि मलाई एकचोटि प्रेम भइसकेपछि चाहिँ त्यो प्रेम भनेको मतलब त्यो दुईजना बिच, ती दुईजना बिचको अन्तर सम्बन्ध होइन, म त्यसलाई मात्र देख्छु, म त्यसलाई समाजमा देख्दिनँ। म समाज
भने दुईजना रेडी भएपछि चाहिँ होइन, एकले अर्कालाई प्रेम गर्छन् भने उनीहरूलाई समाजले कसै गरी पनि समाजले खडा गरेका पर्खालहरूले उनीहरूलाई टाढा बनाउन सक्दैन भन्ने कुरा।
हजुर सक्दैनन्। हजुर, त्यो त्यसमा चाहिँ म त्यही कुरो।
तर प्रेम गर्ने धेरै चाहिँ फेरि त्यो पर्खालहरू नाग्न नसकेर पनि त टाढा बन्ने ठाउँमा पुग्छन् नि होइन?
हजुर, त्यो छ, सहर क्षेत्रहरूमा छैन, तर दुर्गम क्षेत्रहरूमा हामीले अझै पनि त्यो देखिरहेका छौँ। तर त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ अब त्यो तिनीहरू टाढा भए पनि पछि तिनीहरूको विवाह होला अरे होइन। तर प्रेम भनेको त मनले गर्ने हो नि, एकचोटि मनले जसलाई चाह्यो जीवनभरि उसैलाई चाहिरहन्छ।
त्यसो पनि अलि होइन होला जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि मैले धेरै एकचोटि सुरुमा मनले चाहेर सुरु गरेको सम्बन्धहरू अलि पछि छुटेको धेरै देखेको छु।
त्यो त्यही त मैले भने नि तपाईँलाई, त्यो अनरियलिस्टिक एक्सपेक्टेसनमा आउँछ क्या त्यो चाहिँ। त्यो चाहिँ दुईजना बिचको कारणले हुन्छ, समाजको कारणले त्यसरी प्रेम बिछोड भएको र जीवनभरि उसले त्यो दुईजनाले एकअर्कालाई बिर्सिन नसकेको मलाई एकजना देखाइदिनु न।
कस्तो फेरि भन्नु त एकचोटि?
कस्तो भन्दाखेरि समाजले प्रेमलाई, उनीहरूको समाज उनीहरूको प्रेमलाई विच्छेद गरेको, पछि त्यो दुईजना बिच एकदम धेरै प्रेम थियो, धेरै धेरै नै प्रेम थियो र त्यो तिनीहरू दुईटालाई समाजले बिछोड गराइदियो। पछि ती दुईटाले चाहिँ आफ्नो प्रेमलाई जिन्दगीभरि भुलेको, त्यो एउटा मलाई उदाहरण, त्यो चाहिँ मैले एउटा उदाहरण देखेको पनि छुइनँ, सायद त्यो अरूले पनि कसैले पनि देख्दैनन् होला त्यो उदाहरण।
होइन, तर मैले देखेको छु, मेरै गाउँमा पनि छ त्यस्तो एउटा श्रेष्ठ, एउटा इक्जाम्पल तत्काल मलाई आइहालेको, श्रेष्ठ जातको जातिको केटी चाहिँ राईसँग भागेर बिहे गर्नुभयो।
हजुर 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 हजुर
उहाँहरू त्यो गाउँघरतिर त तिहारको बेलामा डान्स गर्ने हुन्छ नि, देउसी भैली खेल्न जान, केटा चाहिँ डान्स सिकाउने अनि केटी चाहिँ सिक्न जाने।
हजुर हजुर हजुर
त्यो हुँदा हुँदा अब मन पर्यो अनि उनीहरू भागे।
हजुर
उनीहरू भागेको लगभग 5-6 महिनापछि त्यो श्रेष्ठ परिवार चाहिँ उहाँको बुवा, त्यो केटीको बुवा चाहिँ असही हुनुहुन्थ्यो, प्रहरीमा रिटायर्ड हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले पछि छुटाउनु नै भयो। अहिले छुटाएर अर्कैतिर बिहे भयो होइन, केटीको अर्कैतिर बिहे भयो, त्यसपछि अब केटाको नि अलि पछि अरूसँगै बिहे भयो।
हजुर, त्यो कुरामा म फेरि हजुर हजुर, म त्यो कुरामा आउँछु, किनभने कस्तो मैले अघि पनि भनेको थिएँ, कस्तो भन्दाखेरि दुईजनाको बिछोड भयो। मैले अझ हजुरहरूलाई अघि के भनेको थिएँ भन्दाखेरि श्रीमान श्रीमती 10 वर्षदेखि छन्, श्रीमान मन पर्दैन उसलाई, त्यही पनि उसले भन्छ कि म उसलाई प्रेम गरिरहेको छु भने त्यो प्रेम होइन हो। त्यो प्रेम चाहिँ यहाँ आयो, हजुरले भनेको जुन उदाहरण छ नि त्यहाँ आयो। किनभने मैले एउटा इक्जाम्पल, म नाम नलिउँ होइन, उहाँको विवाह भएको 10 वर्ष भइसक्यो, छोरा 8मा पढ्छ। उहाँले चाहिँ धेरै अगाडि एकचोटि एउटा प्रेम गर्नुभएको थियो। उहाँले अझै पनि मलाई भन्नुहुन्थ्यो, अब त्यो मैले नाम लिइनँ किनभने यो एकदम होइन बहकिने मनबाट फेरि धेरै भाइरल हुनसक्छ।
ठिक छ, ठिक छ,
अनि उहाँको जुन प्रेमी हुनुहुन्थ्यो, उहाँको प्रेमीको चाहिँ अहिले छोरी छ होइन, र उहाँ दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले अझै पनि उसलाई भुल्न सक्दिनँ र म अझै पनि राति जब मेरो श्रीमान निदाइसकेपछि उहाँको प्रोफाइल खोल्छु र उहाँको म फोटो हेर्छु भनेपछि त्यो प्रेम कस्तो प्रेम हो त?
ठिक छ। ल, यो अलिक गहन विषयमा तपाईँले र मैले विचार राख्यौँ होइन।
हजुर हजुर
यो चाहिँ अब मैले प्रेममा समाज आउँछ भन्ने हो मेरो मत, तपाईँले दुईजना रेडी भएपछि समाज आउँदैन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
यसो होला हामी दुईजना फेरि मै जान्ने भन्ने, तपाईँ जान्ने भन्ने नि कार्यक्रम सुनिरहने श्रोताहरूको अर्को तेस्रो विचार पनि हुनसक्छ, या हामी दुईजनालाई उहाँहरूले मूल्याङ्कन पनि गरिरहनु भएको छ।
हजुर
ठिक छ, यो विषयलाई यहीँ राखौँ।
हजुर
मलाई अरू पनि छ तपाईँसँग सोध्न पर्ने चाहिँ, समय अलि त्यति धेरै छैन, 6-7 मिनट छ, त्यही भएर यो 5 मन्थ्स तपाईँले लेख्ने भनिरहँदाखेरि त्योभन्दा अगाडि प्रेम सम्बन्धी किताबहरू या अरू अरू ग्रन्थहरू, केही अध्ययन सामग्रीहरू कतिको अध्ययन गर्नुभयो?
हजुर। मैले चाहिँ प्रेम भन्ने बित्तिकै मलाई सबैभन्दा नम्बर वानमा चाहिँ निकोलस स्पार्कको नाम चाहिँ मेरो जहिले पनि मेरो त्यो शीर्ष स्थानमा पढ्नुपर्छ भनिसकेपछि निकोलस स्पार्कको किताब। र नेपालमा चाहिँ यदि मैले कसैको किताब पढ्छु भने त्यो चाहिँ नयनराज पाण्डे। यी निकोलस स्पार्कको मैले सबै किताब, लगभग सबै किताब पढेको छु। उहाँको मैले ट्रान्सलेट भएको फिल्महरू पनि मैले सबै हेरेको छु। लगभग उहाँको जतिवटा नोबल फिल्म ट्रान्सलेट भएको छ त्यो पनि हेरेको छु। र नयनराज पाण्डेको हरेक किताब मैले पढेको छु। उहाँको मैले यार भर्खर संस्मरण जुन निक्ल्यो त्यो चाहिँ मैले पढ्न पाएको छुइनँ। न योभन्दा अब अगाडिका सबै उपन्यासहरू उहाँको मैले पढेको छु, कथा सङ्ग्रहदेखि लिएर सबै। र मैले चाहिँ कस्तो भन्दाखेरि म चाहिँ एकदम सिलेक्टेड लेखकहरूको किताब पढ्छु, किनभने विद्यार्थी मान्छे समय पनि हुँदैन। अनि त्यो हिसाबले चाहिँ एउटा किताब राम्रो जमिसकेको किताबलाई चाहिँ मैले लिन्छु र म त्यही अध्ययन गर्छु म।
अनि त्यसरी अरू बुकहरू पढिरहँदाखेरि त्यसले आफूले लेखिरहेको बुकको लागि चाहिँ कस्तो आइडिया आउँछ? मैले यो चाहिँ नयाँ साथीहरूको लागि केही त्यो जानकारी होला कि भनेर सोधेको तपाईँलाई।
ए कस्तो भन्दाखेरि किताब भनेको मतलब हामीले लेख्ने मान्छेले पढ्नुपर्छ, किनभने एउटा अध्ययन गर्ने मान्छेले बाहिरबाट अनेक खोजहरू गर्नुपर्छ। त्यो खोज नगरिकन सफलता हासिल हुँदैन। म चाहिँ त्यसरी लिन्छु। र किताब एउटा लेखकको किताब पढिसकेपछि चाहिँ उहाँले लेखेका कुराहरू चाहिँ एकदम मजा साथ होइन, त्यसलाई चाहिँ उहाँले के लेख्नु भएको छ, उहाँको त्यसमा प्रेमको परिभाषा, समाजको परिभाषा के छ भन्ने कुरा त्यो आफूले बुझिसकेपछि त्यो केही नबुझ्दाखेरि लेख्न सकिँदैन रहेछ, बुझिसकेपछि धेरै कुरा लेख्न सकिन्छ। त्यसमा चाहिँ मैले चाहिँ किताबबाट चाहिँ मैले अरू किताबहरू अध्ययन गर्नुपर्छ, यो चाहिँ म पाठकहरूलाई पनि भन्छु। किताब अध्ययन नगरिकन चाहिँ कस्तो भने किताब म लेख्छु, नाम कमाउनको लागि लेख्छु भनेर मात्र त्यो त्यसमा मात्र सीमित नराख्नुहोस्, किताबहरू पनि पढ्नुहोस्। किताब नपढिकन चाहिँ किताब लेख्न सकिँदैन, म चाहिँ त्यही भन्छु। र अझै पनि राम्रो किताब लेख्नको लागि राम्रो किताब पढ्नुपर्छ, त्यो पनि भन्छु म,
सबै किताब राम्रै हुन्छन् भन्ने पनि होइन फेरि हो।
भन्ने पनि छ।
अनि त्यो अरू त्यस्ता किताबहरूले लेखन शैलीमा पनि थप के आइडियाहरू दिन्छ होला, कुन स्टाइलले लेख्ने भन्ने पनि होइन?
धेरै धेरै दिन्छन्, धेरै दिन्छन्। जस्तै अब हामीले म अझै पनि म हुन त अब हाम्रो नेपालको कुमार नगरकोटी लेखकलाई सायद उहाँले लेखेको कुराहरू धेरैजनाले बुझ्दैनन् भन्ने पनि आरोप उहाँलाई लागेको छ, त उहाँले लेखेको धेरैले बुझ्दैनन्। तर नगरकोटीको मिस्टिका यदि पढ्नुहुन्छ भने त्यहाँबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ, लेखन शैलीदेखि लिएर होइन। त्यो हिसाबले चाहिँ हाम्रो वेस्टतिरको जुन लेखन शैली छ नि त्यो पनि त्यहाँबाट पनि हामीले धेरै कुरा सिक्न सकिन्छ। हामीले नेपालमा जस्तो किसिमको किताबहरू निक्लिरहेको छन् त्यसमा त्यो पढेर मात्र हामीले किताब लेख्यौँ भने हामीले अझै राम्रो किताब लेख्न सक्दैनौँ। हामीले बाहिर वेस्टतिरको पनि किताब पढ्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो लेखन शैलीमा चाहिँ धेरै प्रभाव पार्छ त्यसले, म चाहिँ त्यो भन्छु।
अब अन्ततिर छौँ, धेरैलाई चाहिँ लेख्ने रहर हुन्छ।
हजुर
अहिले तपाईँको र मेरो यो कुराकानी सुनिरहँदा नै कतिलाई मसँग पनि छ, मैले पनि उपन्यास या डायरीमा लेखेर राखेको छु, अब कसरी पब्लिस गर्ने होला भन्ने जस्तो पनि लाग्छ होला।
हजुर।
उहाँलाई त्यो लेख्ने रहर त हुन्छ, तर किन लेख्ने भन्ने कुरामा कतिको क्लियर हुन आवश्यक हुन्छ लेखक?
जस्तै अब तपाईँले लेख्दाखेरि चाहिँ तपाईँले के कुरा चाहिँ तपाईँले अब मैले के कुरा लेख्दाखेरि चाहिँ समाजमा पुग्छ र समाजले यसलाई स्वीकार गर्छन् भन्ने कुरा चाहिँ हुनुपर्छ लेखकमा होइन। जस्तै मैले केही प्रेममा लेखिरहेको छु भने म प्रेममा कतिसम्म चाहिँ मैले यसमा म प्रेममा क्लियर छु भन्ने कुरा मैले बुझ्नुपर्ने हुन्छ। र त्यो कुरा मैले नबुझिकन मैले लेखेँ भने मैले त्यो लेख्न त लेखेँ तर क ख ग घ मात्र लेखेँ जस्तो हुँदो रहेछ कि। त्यो हिसाबले चाहिँ लेख्ने पाठकहरूलाई चाहिँ जसले लेखिरहनु भएको छ होइन अथवा लेख्ने सोचमा हुनुहुन्छ उसलाई उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँले के लेखिरहनु भएको छ र त्यो लेख त्यो निक्लिसकेपछि त्यो कृति निक्लिसकेपछि त्यसले समाजमा के प्रभाव पार्छ त्यो कुरा पनि ध्यानमा राखेर अनि बल्ल लेख्नुहोस् होइन अथवा लेख्ने सुरुवात गर्नुहोस्। अनि त्यो चाहिँ म भन्न चाहन्छु।
एक्ज्याक्टली। अनि तपाईँको 5 मन्थले चाहिँ समाजमा के प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
समाजमा कस्तो प्रभाव पार्छ भन्दाखेरि मैले पछिल्लो पटक नै अन्तर्वार्तामा भनेको छु, प्रेम के हो, परिवारले त्यो प्रेमलाई कसरी हेर्नुपर्छ र प्रेम गर्नेहरूले आफ्नो परिवारलाई कसरी हेर्नुपर्छ, कसरी हेरेका छन् भन्ने कुरा चाहिँ मैले 5 मन्थ्समा लेखेको छु।
प्रेम गरिरहँदाखेरि परिवारप्रतिको उत्तरदायित्वलाई पनि चाहिँ भुल्न हुँदैन भन्ने कुरा हो।
हजुर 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 हजुर।
हुन्छ निमेशजी, कार्यक्रमको करिब अन्ततिर आयौँ है, अलिकति वैचारिक रूपमा पनि कुराकानी गऱ्यौँ, तपाईँको यो बुक लेखिरहँदाखेरिका अरू अरू तपाईँको व्यक्तिगत अनुभव या कुराकानीहरू पनि गऱ्यौँ।
हजुर हजुर
खुसीको कुरा चाहिँ 5 मन्थ्स अर्को दोस्रो संस्करणको तयारीमा हुनुहुँदो रहेछ तपाईँहरू, त्यसको लागि पनि शुभकामना।
हजुर
अन्त्यमा यतिन्जेल कार्यक्रम सुनेर जति साथीहरू बसिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, अहिलेसम्म हाम्रो कार्यक्रम सुनिरहनुभएका सबै श्रोताहरूलाई चाहिँ म आभार प्रकट गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भयो। हामी बिच दुईजना बिच प्रेमको पनि निकै कुराहरू भयो, प्रेमका आयामहरूको बारेमा पनि छलफल भयो। प्रेम के हो, प्रेमलाई हामीले अगाडि कसरी लग्ने भन्ने कुरा हामी बिच जुन छलफल भयो त्यो हिसाब चाहिँ अब त्यो कुराहरू चाहिँ हामीले त्यो प्रेममा चाहिँ अझै पनि हामीले अझै कुराहरू अझै गर्न बाँकी छन् र त्यो कुराहरू भनेको म पछिल्लो कृतिहरूमा पनि प्रेम भनेको कस्तो भन्दाखेरि मैले आज यो प्रेम लेखेँ, यसमा 5 मन्थ्स मैले लेखिसकेपछि यसमा जति प्रेमहरू आयो त्यो प्रेमहरू मात्र प्रेममा सीमित छैनन्, त्यो प्रेमहरू अझै म लेख्दै जानेछु। मैले लेखेको प्रेमहरूलाई चाहिँ हजुरहरूले पढिदिनुहोस् होइन, प्रतिक्रिया दिनुहोस् होइन, साथ सहयोग दिनुहोस्। आगामी दिनहरूमा 5 मन्थ्स जसरी 5 मन्थ्सले जसरी सफलताको शिखर चुम्यो त्यसरी नै मेरो आगामी कृतिहरूलाई शिखरमा पुगाउनको लागि मद्दत गर्नुहोस्। हजुर, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
कार्यक्रम बहकिने मनमा आज मैले कुराकानी गरेँ 5 मन्थ्स उपन्यासका लेखक निमेश पौडेलसँग। यो उपन्यास बुलबुल पब्लिकेसनले बजारमा लिएर आएको हो। बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।